गुड मर्निङ साथीहरू, गुड मर्निङ अनि welcome to my अर्को भिडियो। आज चाहिँ हामी भियतनाम आएको डे 5 हो। अनि बिहान उठेर खाजासाजा खाएर रेडी भएर फेरि बाहिर निस्कनको लागि यहाँ भर्खर होटलबाट बाहिर निस्केको छौँ। यता हुनुहुन्छ शान्ताज्यू। गर्मी छ, त्यही भएर चाहिँ हिजो किनेको टोपी नि ल्याएको। हिजो त पङ्खा लिएर जानु बिर्सेर क्या रिस उठेर आज त पङ्खा नि समातेको छु। यस्तो देख्न सक्नुहुन्छ, पुरै बिजी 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 बिहानैदेखि। आजको हाम्रो प्लान चाहिँ के छ भने चाहिँ हामी चाहिँ उता त्यो के अरे नाम, हामी जाने ठाउँ नाम के अरे थाहा भएन। ल गाइज, यस्तो छ हाम्रो पारा। सो हामी उतो गएर देखाउँछु, अहिले चाहिँ नाम थाहा भएन। आज चाहिँ हिजो अस्तिको भन्दा चाहिँ अलिक ढिलो उठेको के। रङ्गी बिरङ्गीको घरहरू छ के यताउता, अनि त्यतै एकछिन डुल्छौँ अनि एकछिन खाइमनहरू पनि अलिअलि गर्ने भनेको गरे। खै म त के हो केही नि पाउँदा नि पाउन। उता छिर्न पर्ला त। ए हो, हेर्दै गर्नु होला है त। ल है साथीहरू, हामी चाहिँ यो ठाउँमा आएको, त्यो के हो जाति पेनोरामिक पार्क भन्ने। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो रङ्गी बिरङ्गीको घरहरू। अनि ऊ त्यो बिचमा चाहिँ बोट चढ्ने ठाउँ हो, त्यहाँ चाहिँ उस छ। हामी चाहिँ खै बोट चढ्छ कि चढ्न थाहा छैन, आएदेखि बोटै मात्र चढेको चढेको छौँ। उता हालोङ बे अनि फेरि उता निम्बिन, जता जता नि बोटै मात्र चढेको चढेको छौँ। त्यहाँ नि बोट चढ्ने ठाउँ गरे, तर यहाँ चाहिँ खासै मान्छेले नि रहेछ यसो है। ठाउँ चाहिँ यस्तो छ। यो चाहिँ सायद हामी दिउँसो आएको भएर हो कि कुन्नि, बेलुकाको समयमा चाहिँ सायद राम्रो झिलिमिलीहरू लगाएर चाहिँ राम्रो गर्छ होला। यतातिर पुरै लाइटहरू राखेको छ कतै, खासै मान्छे खासै छैन हो। त्यस्तोमा बसेर उही हामीले हाम्रै बस टुर गरे जस्तो त्यो एउटा सानो बस्ने ठाउँमा चाहिँ बसेर यस्तो घुमाइदिँदो रहेछ। हामीलाई अघि सोधिरहेको थियो, अनि हामी आफै यतातिर हेरौँ न कस्तो छ भनेर चाहिँ सबभन्दा पहिला चाहिँ त्यही भएर चाहिँ यो माथिको त्यो ब्रिजमा झरेको। यहाँ तल चाहिँ ठुलो रोड छ, त्यो त्यहाँबाट देख्न सक्नुहुन्छ लन्डनको जस्तो भन्छ कि के भन्छ। ए त्यही हो, हेर्दै गर्नु। गर्मी त त्यस्तै हो करे, गर्मीले हालत खराब गरेछ मेरो अनुहारलाई चाहिँ माया नगर्नु ल। यस्तै अनुहार त अब फोटोहरू नि राम्रो राम्रो खिचाउन भनेर आएको गरे, फोटोहरू नि खै राम्रै आउन, उही अनुहार देखाएको राम्रो आउन गरे, उही पछाडि फर्किँदै खिच्दै गर्ने मात्र हो फोटोहरू नि। त्यस्तै खिच्ने बस्ने, घुम्न आएको घुमा यस्तै भएर उतातिर क्यामराम्यानले खै फोटो खिचिदिन्छु भन्छन्, कहिले कस्तो खिच्छन् कहिले कस्तो खिचिदिन्छन्। यता यस्तो छ। अब हामी तल गएर उता जान्छौँ ल। तिमीले टोपी लगाएको त सेम भियतनामी जस्तो देखियो त्यहाँ त।
र Xin chào.
सिन्छ्याउ Sin खाम आउन भन्नु आउनु भनेको त्यति मात्र हो, सिन्छ्याउ र खामन मात्र।
Come on.
उ यहाँ चाहिँ डुङ्गा चढ्ने हो, उतातिर चाहिँ डुङ्गा देख्न सक्नुहुनेछ। अहिले चाहिँ पुरै के हो खासै छैन है मान्छे, डुङ्गा नचढ्ने कि के हो, मान्छे नभएर चाहिँ डुङ्गाहरू यस्तै राखेको।
होइन, डुङ्गा छ अहिले होइन, अहिले इसा भएको नै के हो कि डुङ्गा चलाउनु त बेलुका बेलुका साँझ हो कि
होला होला। यस्तो सुनसान पुरै हेर्नु न, यस्तो पनि केही नि चलेको पनि छैन। नाङ्का साबिसी हितो आमारी हिँड्ने हिँड्ने यस्तो लामो रहेछ यहाँदेखि यहाँसम्म।
यहाँ।
हामी चाहिँ कहाँ हो? ए यहाँ भनेपछि हामी यहाँ हो, होइन रहेछौँ हामी चाहिँ यता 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 यता। खमखन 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 के हो लेखेछ। ल है, यिनले चाहिँ यहाँ रेड बुल किने साथीहरू।
इनर्जी
यत्रोलाई कति रे, एनर्जी ड्रिङ्कलाई कति रे?
कति थियो पनि
त्यहाँ चाहिँ दाइले भैयाजीले मलाई जुस बनाइदिँदै हुनुहुन्छ, ओरेन्ज जुस। यस्तो गर्मीको मौसममा चिसो चिसो खाँदै हिँडौँ न भनेर हावा चाहिँ चिसो चलेछ चल्नलाई, बट के चाहियो नि त। यो भित्र कोका कोलाको बोर्ड उस छ भाडा छ, तर भित्र चाहिँ अरू अरू जुस छ साथीहरू। ल यहाँ चाहिँ के हो यस्तो ठुलो ढुङ्गा रहेछ, अनि त्यतातिर पुरै क्याफेहरू जताततै यस्तै रहेछ। यिनीहरूले हामीलाई चर्चोस् चर्चोस् भनेको पनि रहेछ, फेरि नि भन्नु त अघि। यहाँ चाहिँ जुस समातेर खाँदैछु।
डुङ्गा आयो।
खै ए बल्ल डुङ्गामा कोही चढ्यो कि के हो सायद, I think. यो पानी चाहिँ उता बगिरहेछ नि त, अनि यसरी उता फर्केर हेर्दा त यो हामीलाई चाहिँ यहाँ डुङ्गा चढेर चले जस्तो फिल हुन्छ भाइ। अनि यताबाट हेर्दा चाहिँ बल्ल केही नै हुन्न।
हेर्दै बसेको म भिडियो गरिदिन्छु त्यो डुङ्गा।
गर्दैछौँ हामीले।
कहिले क्वालिटी राम्रो देख्नुहुन्छ होला, कहिले क्वालिटी नराम्रो देख्नुहुन्छ होला। त्यो चाहिँ किन हो भने चाहिँ कहिले चाहिँ डिजाइबाट कहिले मोबाइलबाट भिडियो गरिरहेको छु के। यस्तो हतार हतारमा चलिरहेको जस्तो भए त्यो भिडियो गर्ने त्यो जिका नै नभए जस्तो के कस्तो। अनि मोबाइलले सर निस्कायो सर खिच्यो अनि त्यस्तै। है गाइस, जापानमा चाहिँ त्यो लन्डनको ब्रिज देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ हाम्रो एकजना भैयाजी अगाडि अगाडि मलाई फालेर कुद्दै हिँड्नु भएको। ट्रेन बसबाट देख्न सक्नुहुन्छ ब्रिज चाहिँ यस्तो।
9K0892093।
हामीले चाहिँ यहाँ ग्राबमा चाहिँ गाडी उस गरेको, फोन आयो त्यसैको।
फोन आयो। हेलो। ये।
आची ल उता पो रहेछ हाम्रो ड्राइभर दाइ उहाँ हुनुहुन्छ, अनि मेरो ड्राइभर दाइ त उहाँ हुनुहुन्छ। Bye bye. वा युनिक्लो गाइज, लास्ट ठुलो बिल्डिङ छ र त। पिर पुरे कहाँ जाने रहेछ र, ठाउँै छैन। साइडमा गाडी पार्क गरेछ अनि पिर पुगेर हुन्छ, कहाँ जाने नि। अनि हामीले चाहिँ युनिक्लोबाट चाहिँ मैले एउटा प्यान्ट किनेँ, भोलि जाँदा लगाउने भनेर के। सेम उता जापानको जस्तै प्राइस, तर यिनले भन्छन् सायद जापानको भन्दा नि थोरै महँगो छ होला भनेर भन्थ्यो अरे। हामीले चाहिँ उस गरेर रेट चाहिँ उस गरेर हेरेको के। कहाँ जाने हो र पिपी गरेर। म यस्तो फेमस यो भियतनामको यो चाहिँ चर्च हो रे साथीहरू, यस्तो खतरा दामी रहेछ आएको। तर लास्टै मान्छे धेरै हुने रहेछ यो ठाउँमा पनि। गर्मीले जता पनि धेरै।
मान्छे त जता पनि धेरै हो नि। ठिकै सो गरेर राखेको अरे।
यिनीहरू भित्र चाहिँ अर्कै छ होला।
अँ।
हामीले चाहिँ भर्खर फुट मसाज गरेर आएको के गाइजहरू, 30 मिनटको फुट मसाज गरेको। कति लाग्यो एकजनाको? 1,50,000 हो। 3 लाख, दुईजनाको 3 लाखले चाहिँ फुट Massage गरेर आयौँ 30 मिनट जति।
My God.
यसरी बस्यो तिनीहरू त्यहाँ बसेर अगाडि बसेर मसाज गरिदिन्छ, अनि अठ नठ लाने उयस गर्ने नि
तिनीहरू अलिकति अलिकति उस गरे जस्तो हुन्छ नि त।
अलि रुड जस्तो व्यवहार हुन्छ कि भनेर चाहिँ हामी भिडियो गरिनँ। सिल्की सिल्की भएर छ।